अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले यही चैत्र 3 गते हुने उपराष्ट्रपति पदको चुनावका लागि प्रचार प्रसार निषेधका अवधिमा राजनीतिक दलको बैठकबाट उम्मेद्वारलाई मत दिने वा नदिने निर्णय नगर्न नगराउन ध्यानाकर्षण गराएको छ। उम्मेद्वारका सम्बन्धमा कतिपय राजनीतिक दलका बैठक र त्यससँग सम्बन्धित सार्वजनिक अभिव्यक्ति आएका सन्दर्भमा आज आयोगले प्रेस विज्ञप्ति जारी गरी त्यसप्रति ध्यानाकर्षण गराएको हो। आयोगले चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको 48 घण्टा अघिदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू भइरहेको विज्ञप्ति मार्फत स्मरण गराएको छ। यसैबीच निर्वाचन आयोगले उपराष्ट्रपति पदको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भोलि उपराष्ट्रपतिका लागि मतदान हुँदैछ। संसद भवनको लोत्से हलमा दुई मतदान केन्द्रको व्यवस्था गरिएको छ। बिहान 10 देखि अपराह्न 3 बजेसम्म मतदानको व्यवस्था मिलाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 6 गते प्रतिनिधि सभाबाट पूर्ण विश्वासको मत लिनुहुने भएको छ। दाहालले बिहिबार 6 गते विश्वासको मत लिने व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेलाई औपचारिक पत्र पठाउनु भएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रधानमन्त्रीको पत्र प्राप्त गरेको जानकारी दिनुभएको छ। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रचण्डले पुस 26 गते विश्वासको मत लिनुभएको थियो। तर फागुन 25 गते भएको राष्ट्रपति चुनावसँगै सत्ता गठबन्धनमा आएको हेरफेरका कारण दाहालले संविधानको धारा 100को 2 अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवालाई अनावश्यक दुःख नदिन निर्देशन दिनुभएको छ। गृह मन्त्रालय मातहतको विकास समस्या समाधान समितिको बैठकलाई आज सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगारीमा जाँदा युवाले अनेकौं समस्या भोग्नु परेको गुनासो आएको भन्दै यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले मन्त्रालयका वार्षिक स्वीकृत बजेट तथा कार्यक्रमका बाँकी काम समयमै सम्पन्न गर्न, देशको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण तथा विकास निर्माणमा सहजीकरण गर्न समेत निर्देशन दिनुभयो। गृह प्रशासनसँग सम्बन्धित विद्यमान नीति तथा कानूनलाई समसामयिक बनाउनेतर्फ आफू लाग्न र कार्य सञ्चालनसँग सम्बन्धित निर्देशिका दिग्दर्शन र कार्यविधि तर्जुमा एवं परिमार्जन तत्काल गर्न उहाँले निर्देशन दिनुभएको छ। मन्त्रालयले अपराध नियन्त्रण, अनुसन्धान र अभियोजनलाई छिटो, छरितो र विश्वसनीय बनाउनु पर्ने भन्दै उहाँले आपराधिक घटना नियन्त्रणका साथै माफिया, बिचौलिया, दलाली, घुसखोरी जस्ता विथेती र विसङ्गतिको अन्त्य गर्नेतर्फ ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाल सरकार चीनको बेल्ट एन्ड रोड BRI परियोजनालाई सफल कार्यान्वयनमा ल्याउन दृढ रहेको बताउनु भएको छ। सो परियोजनाको कार्यान्वयनमा केही ढिलाइ भएको स्वीकार गर्दै उपप्रधानमन्त्री श्रेष्ठले त्यसलाई पूर्ण कार्यान्वयनमा ल्याउन नेपाल सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभएको छ। काठमाडौँमा आज आयोजित चाइना बेल्ट एन्ड रोड इनिसिएटिभमा 10 वर्ष नेपालको अनुभव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो परियोजनाको सफल र शीघ्र कार्यान्वयनमा नेपालको हितमा रहेको उल्लेख गर्दै त्यसका लागि नेपाल सरकारको तर्फबाट सहयोग र सहजीकरण गर्न आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी नेपालले मन्जु अन्सारीलाई प्रतिनिधि सभा सदस्य बनाउने निर्णय गरेको छ। आज बसेको पार्टीको कार्यकारिणी समिति बैठकले अन्सारीलाई सांसद बनाउने निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ। पार्टीका तर्फबाट समानुपातिक सांसद सहनाज रहमानको निधन भएपछि प्रतिनिधि सभातर्फको एक स्थान खाली थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारी निवास छोडेर निजी निवासमा सर्नुभएको छ। आफ्नो कार्यकाल पूरा गर्दै उहाँ उपराष्ट्रपति भवन हरितगृहबाट निजी निवासमा सर्नुभएको हो। उहाँको निजी निवास चन्द्रागिरी नगरपालिका 1 दह चोकमा छ। उपराष्ट्रपतिको निर्वाचन अगाडि नै पुनले निवास छाड्नुभएको हो। भोलि उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपतिको निर्वाचनबारे भोलि मात्रै निर्णय लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि पार्टीको पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। वसुन्धरा स्थित पार्टी कार्यालयमा भोलि बिहान 11:30 बजे बस्ने उक्त बैठकमा समसामयिक परिस्थितिबारे निर्णय गरिने पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले उपराष्ट्रपति निर्वाचनमा पार्टीले कुन उम्मेद्वारलाई मतदान गर्ने भन्ने निर्णय लिनेछ। उपराष्ट्रपतिको निर्वाचन भोलि हुँदैछ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावका लागि विद्यार्थी संगठनले प्रचार प्रसार तीव्र पारेका छन्। ठूला आङ्गिक क्याम्पसमा विद्यार्थी संगठनहरूले आफ्नो पक्षमा प्रचार प्रसारलाई तीव्र पारेका हुन्। सोबियु निर्वाचन आचार संहिता अनुसार आज प्रचार प्रसारको अन्तिम दिन हो। उम्मेद्वारले आज राति 12 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउने आचार संहितामा उल्लेख छ। प्रचार प्रसार गर्न रङरोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने गरी यसअघि आचार संहिता जारी भएको थियो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले आजदेखि लागू हुने गरी दुधको मूल्य बढाएको छ। संस्थानले आजदेखि लागू हुने गरी दुधको मूल्य 11देखि 16 रुपियाँसम्म बढाएको हो। डीडीसीका महाप्रबन्धक सञ्जीव झाले आजबाट उपभोक्ताले नयाँ मूल्य अनुसारको दुध पाउने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक सेवा एवं निजामती सेवामा सहभागिता वृद्धि गराउन लक्षित वर्गको क्षमता विकासका लागि तयारी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई पत्रचार गरेको छ। समावेशीकरणसँगै क्षमता विकासका कार्यक्रमलाई अगाडि बढाउन सबै स्थानीय तहलाई परिपत्र गरेको हो। निजामती सेवा लगायतका सार्वजनिक सेवा प्रवेशका लागि प्रतिस्पर्धात्मक क्षमता विकासका कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले आज देशभरका 753वटै स्थानीय तहलाई परिपत्र गरेको मन्त्रालयका प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा मार्फत व्यवसायीहरूले भोग्नु परेको समस्या समाधानको लागि सरकारसँग 27 बुँदे मागसहित काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको छ। आज महासंघको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महासंघले निर्माण व्यवसायीहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधानको सरकारसँग मागसहित 27 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको हो। इन्धनको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेड आइओसीले पेट्रोल र डिजेलको मूल्य घटाएर पठाएको हो। नेपाल आयल निगमका अनुसार कर्पोरेसन्सले पठाएको मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 86 पैसा घटेर आएको छ। त्यस्तै डिजेलको मूल्य पनि प्रति लिटर 1 रुपियाँ 74 पैसा घटाएर पठाएको निगमले जानकारी दिएको छ। खाना पकाउने ग्यासको मूल्य भने हेरफेर भएको छैन। अहिले बजारमा पेट्रोल प्रति लिटर 178 रुपियाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 175 रुपियाँमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपियाँ छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले चैत्र 8मा विश्वासको मत लिने हुनुभएको छ। उहाँले उक्त दिन विश्वासको मत लिनका लागि तयार गरिदिन प्रदेशसभा सचिवालयलाई आग्रह गर्नुभएको हो। सोही अनुसार प्रदेशसभा सचिवालयले चैत्र 8 गते दिउँसो 3 बजेका लागि बैठक बोलाएको प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिनुभएको छ। राष्ट्रपतिको चुनाव अगाडि राप्रपा सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको हो। राप्रपाले सरकारमा सहभागी आफ्ना 3 जना मन्त्रीलाई फिर्ता बोलाएको थियो। बागमती प्रदेश युवा परिषद हेटौँडाले 500 जनालाई रोजगारी दिने गरी तालिम दिन थालेको छ। प्रदेशको काठमाडौँ उपत्यका बाहेकका 10 जिल्लामा रहेका युवालाई रोजगारी दिने गरी तालिम सुरु गरिएको हो। तालिमका लागि तालिमभन्दा पनि रोजगारी दिने गरी तालिमका कार्यक्रमहरू भइरहेको प्रदेश युवा परिषद हेटौँडाका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले बताउनु भएको छ। परिषदले चितवनमा ब्युटिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन तालिम दिइरहेको छ। धादिङमा मोबाइल मर्मत र सिलाइ बुनाई, नुवाकोटमा मन्टेश्वरी र सिलाइ बुनाई, काभ्रेमा होमस्टे, सिन्धुलीमा ब्युटिसियन, मकवानपुरमा इन्डस्ट्रियल इलेक्ट्रिसियन र मन्टेश्वरी, रसुवामा मोबाइल मर्मत र मन्टेश्वरी सम्बन्धी तालिम, सिन्धुपाल्चोकमा होमस्टे सम्बन्धी तालिम, दोलखा र रामेछापमा होमस्टे सम्बन्धी तालिम दिने काम भइरहेको उहाँले बताउनु भएको छ। 500 जनाले तालिम लिइसकेपछि 250 जना पूर्ण रोजगार बनाउने कार्यक्रमको उद्देश्य छ। यस्तै अन्य 250 जनालाई तालिम पछिको रोजगारीका लागि सिप परीक्षण समेत गराएर तालिम अनुसारको काम गर्नका लागि सम्पूर्ण सामग्री परिषदले उपलब्ध गराउनेछ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुङ सडक भोलिदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूप्से झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि दैनिक 6 घण्टा यातायात आवत जावत बन्द हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले भोलिदेखि चैत्र 14 गतेसम्म रूप्से खण्डमा बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायातको आवत जावत बन्द गरेर निर्माणको काम गरिने जानकारी दिनुभयो। रामेछाप जिल्लाभित्रको रणनैतिक रूपमा महत्त्वपूर्ण मानिएका 3 सडक कालोपत्रे गर्नका लागि खरिद गुरु योजना स्वीकृत भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले रामेछापका प्रमुख सडक मार्ग विस्तार तथा कालोपत्रेको लागि बजेटसहित बहुवर्षीय योजना स्वीकृत गरेको हो। मन्त्रालयले सदरमुकामबाट स्थानीय तहको प्रमुख सडकहरूलाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। गोकुलगंगा र लिखुतामाकुसी गाउँपालिकामा हाल सञ्चालनमा रहेका सडकलाई स्तर उन्नति एवं कालोपत्र गर्ने काम यसै वर्षबाट अघि बढाउने मन्त्रालयले जनाएको छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका किसानलाई परिचय पत्र वितरण गर्न सुरु गरिएको छ। परिचय पत्रकै आधारमा वडाबाट किसानलाई बिउ बिजन, मल खाद, कृषि औजार, उपकरण लगायत अनुदान उपलब्ध गराइने वडाध्यक्ष समीर कार्कीले जानकारी दिनुभएको छ। वडाभित्र बसोबास गर्ने वास्तविक किसानको पहिचान गरी हक अधिकार सुनिश्चित गर्नका लागि परिचय पत्र वितरण गरिएको उहाँको भनाइ छ। जग्गा भाडामा दिने, स्वयं खेती नगर्ने, जागिर गर्ने, अर्कोलाई जग्गा कमाउन दिने किसानलाई सूचीकृत नगरिएको वडाध्यक्ष कार्कीले बताउनु भएको छ। कृषि पेसाको संरक्षण र कृषकहरूको जीवन स्तर प्रवर्धनका लागि किसान परिचय पत्र वितरण गरिएको हो। जिल्ला अस्पताल रामेछापमा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सुरु गरिएको छ। कार्यक्रम अन्तर्गत जिल्ला अस्पतालमा नसर्ने रोग सम्बन्धी जाँच निशुल्क गरिने जनाइएको छ। अस्पतालमा चिकित्सकद्वारा नसर्ने रोग सम्बन्धी इतिहास र शारीरिक जाँच, दम खोकीको क्याट टेस्ट, तौल, उचाइ र पेटको मोटाई, श्वास प्रश्वास, रक्तचाप नाप, मधुमेह तथा महिलाका लागि VIEA को निशुल्क परीक्षण गरिनेछ। कार्यक्रममा पिसाब, दिशा, रगत, मृगौला, कलेजो, लिपिड प्रोफाइल, फोक्सो छातीको एक्सरे, ECG र USG परीक्षण हुने अस्पताल प्रशासनले जानकारी दिएको छ। यही चैत्र महिनाको 17 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा रामेछापबाट यो वर्ष 3000 बढी विद्यार्थी सहभागी हुने भएका छन्। रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिका गरी 8वटा स्थानीय तहमा रहेको 96वटा माध्यमिक विद्यालयका 3231 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुन लागेका हुन्। यो वर्ष रामेछापभर रहेका 96वटा माध्यमिक विद्यालयमा अध्ययनरत 3231 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका प्रमुख भरत भट्टराईले बताउनु भएको छ।
र जाली नोटको कारोबार गरेको आरोपमा दोलखाका एकसहित दुईजना काठमाडौँबाट पक्राउ परेका छन्। जाली नोट कारोबार गरेको आरोपमा दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 7 घर भई हाल काठमाडौँको सतुङ्गल बस्दै आएका 24 वर्षीय सुरेन्द्र कार्की र रामेछापको खानादेवी गाउँपालिका 8 घर भई हाल माकलबारी बस्दै आएका 34 वर्षीय छिरिङ लामा पक्राउ परेका हुन्। काठमाडौँको कालोपुल एरियामा जाली नोटको कारोबार गरेको भन्ने गोप्य सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभएको छ। प्रहरीले उनीहरूको साथबाट नक्कली जस्तो देखिने नेपाली नोट 6,36,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 को मुद्रा सम्बन्धी कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म स्त्री राज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको।